हुन्छ, मासु पाइसकेछ, मासु गाइज, मासु मासु गाइज, मासु मासु पाइसकेछ। सबैजनाले लाइक गर्नु होला। मासु पाकेको खुसाली छोड्नु न, यति मिठो भन्नुभयो कि होइन, सोधिसकेँ, तपाईँहरूलाई नदेखाएको मात्र हो, देखाएको भए त फेरि। हेर्नु त बिरालोको हालत पुरै आरीमै बसेर खाइरहेको। Hello hello everyone, welcome to back to my channel. I hope सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै सन्चै छु। तपाईँहरूको सामु न्यू भिडियो लिएर उपस्थित भइसकेको छु। सबैजनालाई मेरो भिडियो हेर्न आउने हुने जति ढोक दिएँ, फेरि मैले सुरुको भ्लगमा ढोकेको थिएँ, त्यहाँबाट मैले ढोकेको छैन, अनि त्यसपछि यो भ्लगमा ढोक्दैछु होइन। अनि आज देख्न सक्नुहुन्छ मासु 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 मासु। अनि अहिले चाहिँ आज चाहिँ हाम्रो धान रोपेको छ, अनि त्यही भएर चाहिँ आज चाहिँ खेतालोको लागि म खेताको के भन्छ खेतालोको लागि चाहिँ म आज कुकमेन छु। अनि आज चाहिँ म यो मासु भातहरू सबै मै बनाउँछु क्या, त्यही भएर। अनि यता चाहिँ मैले आगो बालेर पनि बसाइसकेको छु। यता मसलाहरू दामी पारामा बनाउने छु। मासु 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 कस्तो बनाउँछु भिडियो अन्त्यसम्म हेरिदिँदै गर्नु होला। त्यसपछि एकछिनपछि भेटौँ। हेर्नु त बिरालोको हालत पुरै आरीमै बसेर खाइरहेको छ। ओइ सुरी सुरी यता हेर त, तेरो बिजेत भयो, यता हेर, यत्रो बिरालो आँट्ने आरी छ, पुरै पसेर खाइरहेको छ। यसरी राख्दा नि पुरै आरीमै बसेर खाइरहेको छ क्या। अनि म चाहिँ यहाँ पुरै पकाइरहेको छु। मैले चाहिँ होइन मासु चाहिँ सधैँ पकाइरहेको हो है, तर यति धेरै चाहिँ अहिलेसम्म पकाएको थिइनँ क्या। हेर्नु त फर्स्ट टाइम यति धेरै मासु पकाएको छु। आज कस्तो भने आज खेतालोकै मुखबाट नै सुनिदिउँ न अहिले होइन, अहिले भरेतिर खाने बेला सोध्छु, अनि त्यो बेला हेरौँ कस्तो हुन्छ, कस्तो बनाउने छु, कस्तो हुने भनेर सुनिहाल्छौँ नि होइन। अहिले चाहिँ let's see मासु पाक्दैछ। पसिना हेरेछ पुरै लुगा खोल्दा नि, लुगा नखोलेको भए त पुरै के भन्छ टी सर्टै भिज्ने पसिनाले। अनि त्यही भएर चाहिँ लुगा खोलेर म यहाँ मेरो कामप्रति आफ्नो फुल लगनशीलता दिएर चाहिँ मासु पकाइरहेको छु है त। हुन्छ मासु पाइसकेछ, मासु गाइज, मासु मासु गाइज, मासु मासु पाइसकेछ। सबैजनाले लाइक गर्नु होला। मासु पाकेको खुसालीमा को को मासु लभर हुनुहुन्छ कमेन्ट हानिहालौँ, कमेन्ट हानिहालौँ। अघि चाहिँ मासु कति एक आरी थियो, तपाईँहरू सोच्नुहुन्छ र यो भ्लग बनाउने न्यु मास के भन्छ अरे भ्लग बनाउँदै खाइसक्यो भन्नुहुन्छ होला। मैले चाहिँ खाएको छुइनँ, त्यही त्यो एउटा सानो चोक्रा मात्र खाएको, सायद मासु कलिलो भएर चाहिँ हटेको हुनसक्छ। तपाईँहरू कोही पनि शङ्का नगरिदिनु होला है त। म अब छोप्नु पऱ्यो नि त यसलाई त, यसरी ढक्क छोपिदिने, यति गरेपछि फुल सेफ्टी हो। आरी मात्रै भेट्यो, केही छैन। मासु नि त ए यसले खायो भने त्यो त मऱ्यो फेरि। यता हेर, खाँदैनस् नि, खाइस् भने मरिस् फेरि, खाइस् भने मरिस् फेरि तँलाई। I want to see smile on your face, त्यसैले गर्दैछु म तिमीलाई हरदम हरदम बेस, टौलाउँथ्यो यो मन हेर्छु तिम्रो भेष, त्यसैले गर्दछु म तिमीलाई हरदम हरदम बेस, यो मन तिम्रो तिम्रो बेस, त्यसैले गर्दैछु म तिमीलाई हरदम हरदम बेस। सो होइन, यसो गीत गाइदिएर, गीत गाउनु मन लागेर गीत गाइदिएको, कस्तो लाग्यो कमेन्टमा भन्नु होला। यता खाना चाहिँ उम्लिँदैछ, हेर्नु त पुरै दामी पारामा बुक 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 भएर उम्लिरहेको छ होइन। मासु त के हेर्दा हेर्दा घट्यो क्या हौ। मासु क्या कति देखा, कति मासु हेर्नु क्या। तपाईँहरूलाई भिडियोमा खाउँ खाउँ नलाग्यो, रियलमा चाहिँ बबाल देखिरहेको छ क्या, रियलमा चाहिँ बवाल छ क्या, किनकि मेरो क्यामेरै नराम्रो छ, त्यही भएर नि भिडियोमा नि छ्या कस्तो देखेको होला क्या, देखिरहेको होला होइन भन्छ सुरी हो कि होइन, सुरी हो कि होइन भन त, हो भन्न, हो भन्, हो भन्, हो भनिसकेछ। तपाईँहरू भन्नुहुन्छ होला मैले चाहिँ त्यो पुरै कन्टीबाट झिक्दै खाएको भए, के कन्टीबाट झिक्दै खाएको भन्नुहुन्छ होला। मैले चाहिँ त्यस्तो होइन, मैले चाहिँ साइडमा प्लेटमा झिकेर राखेको थिएँ होइन, अनि त्यो चाहिँ पट्ट पट्ट झिक्दै खाएको। तपाईँहरू नराम्रो नसोच्नु होला होइन सुरी।
होइन, त्यहाँ चाहिँ धान रोपिराख्नु भएको छ, तपाईँहरूले देखिहाल्नु भयो होला। मैले तपाईँहरूलाई अघि पनि भनिसकेको थिएँ, तपाईँहरूलाई म धान रोपेकोहरू सबै देखाउने छु होइन। अनि यतातिर चाहिँ अहिले चाहिँ वेदर चाहिँ बवाल भएको छ, हेर्नु त पुरै हेर्न सक्नुहुन्छ, एकदमै बवाल छ। अनि यहाँ ठुलो, एकदमै ठुलो खेत हेर्नु, पुरै वरिपरि देख्नुभयो होला कति ठुलो खेत भनेर। अनि यो खेतमा चाहिँ धान रोपेको छैन, केही दिनपछि यहाँ सायद भोलि रोपिन्छ होला यो खेतमा। तपाईँहरूले अलि बारमा म यता केही कामले बाहिर चराउन आएँ, केही गर्न आएँ भने तपाईँहरूले पक्कै पनि देख्नुहुन्छ भन्ने आशा गरेको छु म आफैले आफैमा। तपाईँहरूले देखिरहनुहुन्छ पुरै त्यहाँ ट्र्याक्टर जोतिरहेको हुनुहुन्छ, यता त्यो खेतको त्यो मेलो मिलाउँदै हुनुहुन्छ। अनि यताउति सबै बनाइसकेको छ पुरै मेलोहरू जति उहाँ तल चाहिँ रोप्दैछन्। अनि त्यसपछि यहाँ पनि जोत्दैछ। जोत्ने चाहिँ अब यो गर मात्र हो, अब त्यसपछि घरतिर लाग्नुपर्ने हुन्छ। ओहो, त्यो कुद्नुपर्ने हुन्छ। आज चाहिँ खेतालो किनकि त्यति धेरै छैन, किनकि आज दुई तिन ठाउँ सबै ठाउँ रोपेको छ। त्यसो कारणले गर्दा हाम्रोमा चाहिँ धेरै खेतालो छैन। आज त्यति चारजनाले जति सक्छ त्यति रोप्छ होइन। अनि नसकेको चाहिँ भोलि आउँछ खेतालो, उहाँहरूले रोप्नुहुन्छ। यति मात्र लगाएको भनेर नबुझ्नु होला। आज दुई तिन, एक दुई तिन, तिन ठाउँ भएर हो, ए तिन ठाउँ भएर हो क्या। Don't worry guys. ठिक।
2 hours later.
होइन। सो गाइस होइन, मैले खाना पकाएको सबै दिइसकेर नि काम जति तना ए फिनिस हानिदिइसकेँ होइन। फिनिस हानिदिइसकेँ। अनि खाना चाहिँ मासु चाहिँ एकदमै मिठो मिठो, यति मिठो कि मिठै छोड्नु न, कुरै छोड्नु न, यति मिठो भन्नुभयो कि होइन। सोधिसकेँ, तपाईँहरूलाई नदेखाएको मात्र हो, देखाएको भए त फेरि। अनि होइन, आजको लागि चाहिँ मेरो भ्लग यति नै हुन्छ। सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। छिटै हाम्रो 100K पुग्नेवाला छ, ए sorry, 100 subscriber, not a subscriber, family पुग्नेवाला छ होइन। त्यसको लागि तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। यताउता जता त्यता हुन्छ साथीहरूलाई पनि सेयर गरिदिनु होला। हस् त, आजलाई यति नै। फेरि भोलिको दिनमा न्यू डे न्यू भ्लग लिएर उपस्थित हुनेछु। अहिले टाटा, बाई बाई, जय नेपाल।